पछिल्लो समय नेकपा सरकारको काम कारबाहीप्रति व्यापक असन्तुष्टि बढेको छ। आफ्नै दलका नेता कार्यकर्तादेखि जनतासम्म सरकारको कामप्रति सर्वत्र विरोधको स्वर गुन्जिन थालेको छ। संसदमा 2/3 बहुमत भएको सरकारले पनि जनताको लागि कुनै काम गर्न नसकेको प्रतिपक्षी दलको पटक पटकको आरोप छ। पछिल्लो समय बढेको महँगी, कर, विभिन्न घटनाका दोषीमाथि कारबाही नहुनु र बेरोजगारी समस्याले जनतामा रुष्टता बढेको हो। समाजमा हरेक वर्ग सरकारको कामप्रति सन्तुष्ट नहुँदा सरकारको कामप्रति विश्वस्त हुने ठाउँ नभएको नेताहरूको स्पष्टोक्ति छ।
आम जनतालाई नै चित्त बुझिरहेको छैन, राष्ट्रलाई नै चित्त बुझिरहेको छैन, कुनै सेक्सनले चित्त बुझाइरहेको छैन। अहिले भर्खरै श्रमिकहरूको बिचबाट म आइरहेको छु, त्यहाँका वक्ताहरूले पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। त्यसकारणले असन्तुष्टि व्यापक छन्। सरकारले यो असन्तुष्टिलाई गम्भीरतापूर्वक सुन्नु पर्यो र कसरी किन असन्तुष्टिहरू जन्मिएर त्यसलाई कसरी एउटा सन्तुष्टिमा रूपान्तरण गर्ने हो, त्यसका विकल्पहरू खोजेर अगाडि बढ्नु।
सरकारको काम मात्रै होइन, नेकपामा पार्टीभित्रको आन्तरिक विवाद पनि सतहमै छताछुल्ल भएको छ। 3 महिनामा सक्ने भनेको तल्ला कमिटिको एकीकरण 4 महिना लागिसक्दा पनि टुङ्गिने छाँटकाट छैन। शीर्ष नेताहरू नै एकपछि अर्को विदेश भ्रमणमा जाने लर्को बढेको र नेतृत्व चयन पनि त्यत्तिकै विवादित बनेको छ। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले असन्तुष्टहरूको माग सम्बोधन नगरेको नेताहरूको आरोप छ।
हामीले सचिवालयबाट मापदण्डहरूको बारेमा कुराकानी गरेका छौँ र स्थायी कमिटीको बैठक बोलाएर त्यो मापदण्ड पारित गरेर त्यो मापदण्डका आधारमा एक एक ढङ्गले सिङ्गो पार्टीलाई एकताबद्ध गर्नुको कुनै विकल्प छैन। चाँडोभन्दा चाँडो त्यो बैठक बोलाएर, स्थायी समितिको बैठक बोलाएर त्यो मापदण्ड पारित गरेर पार्टीलाई एकीकरण गर्ने काममा सिङ्गो पार्टी लाग्नुपर्छ, नेतृत्व लाग्नुपर्छ। विदेशतिर जान छोडेर यो काममा नेताहरू सबै लाग्नुपर्छ, तब मात्रै पार्टी अगाडि बढ्छ।
नागरिक तहमा देखिएको चरम निराशा र पार्टीका विभिन्न तहमा देखिएका विवाद नटुङ्ग्याउने हो भने सरकार सञ्चालनमा नेकपालाई थप जटिलता बढ्ने नेताहरूको आशंका छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।